एकदम सबैजनालाई धेरै धेरै नमस्कार छ होइन। हजुर, सबैजनाको होइन के नराम्रो के भन्ला भनेर छेउमा आएर बस्दिएँ कि अब नराम्रो भन्न मिल्दैन नि त छेउमा बसेपछि।
साधारण यो चाहिँ सहर क्षेत्रभन्दा गाउँमा बढी चल्ने खालको पनि फिल्म देखाएको छु। यो गाउँले राजनीतिक विषयमा देखाएको छ।
मलाई कहाँबाट थाहा हुनु त्यस्तो कुरा, अब त्यो थाहा हुनेभन्दा बढी त्यो ऊ के अरे हाम्रो एकजना के ट्रोलको शिकार भइरहनु भएको छ नि, एकजना के पाठक बहिनी।
छोटो मिठो समग्र रूपमा सेन्टी भाइरस मलाई राम्रो लाग्यो। हुर्मुसको म पहिलेदेखि नै फ्यान हो, एकदम अभिनय एकदम राम्रो छ। त्यसै गरी सुन्तलीको, बुद्धि तामाङ, राजाराम दाई, समग्र कलाकारहरूको उत्कृष्ट अभिनय छ र समग्रमा दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरहेको चलचित्र हो। राजनीतिक विषयवस्तु छ, टोटल केन्द्रित राजनीतिक विषयवस्तुको फिल्म मलाई राम्रो लाग्यो। Thank you.
एकदमै छोटो मिठो कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै राम्रो छ। यो राजनीतिमा चाहिँ यो राजनीतिले भन्दा पनि प्रेमको जित हुन्छ भन्ने कुरो चाहिँ देखाइएको जस्तो लाग्यो मलाई। एकदमै मैले हिजो अस्ति फेसबुकमा हेरेको थिएँ, यो 2 घन्टा कटेको थाहै हुँदैन भनेर फेसबुकमा लेखेको देखेँ। अहिले हेर्दाखेरि पनि त्यस्तै लाग्यो, धेरै राम्रो लाग्यो। धन्यवाद।
एकछिन जोइन गर्दै पनि दाइले बोल्नु।
के भन्नु,
के लाग्यो सरलाई?
नेपाली अहिलेको जुन अहिले तत्कालभन्दा नि योभन्दा केही वर्ष अगाडिका जुन राजनीतिक खेल जस्तो हुन्थ्यो, एउटा सोझा साझा जनताहरूलाई चाहिँ जुन किसिमले राजनीतिले चाहिँ एकले अर्कोमा फाटो जुन भन्ने हुन्थ्यो त्यो यथार्थवादी छ। अभिनय साह्रै राम्रो गर्नुभएको छ, डाइरेक्टरको काम एकदमै राम्रो छ र सिम्पल सिटी आफ्नो हाम्रो साधारण यो चाहिँ सहर क्षेत्रभन्दा गाउँमा बढी चल्ने खालको पनि फिल्म देखाएको छु। यो गाउँले राजनीतिक विषयमा देखाएको छ, सहरको राजनीतिक भन्दा पनि गाउँतिरको परिस्थितिको देखाएको छ। सीताराम कटेलजीले असाध्यै र हाम्रो सुन्तली बहिनीले असाध्यै राम्रो एक्टिङ गर्नुभएको छ। समग्र सबै कलाकारहरूले, दयाजीले नै असाध्यै राम्रो गर्नुभएको छ। फिल्म हेरुन्जेल असाध्यै मजा आएको छ।
एकदम सबैजनालाई धेरै धेरै नमस्कार छ होइन। हजुर, सबैजनाको होइन के नराम्रो के भन्ला भनेर छेउमा आएर बस्दिएँ कि अब नराम्रो भन्न मिल्दैन नि त छेउमा बसेपछि। एकदम राम्रो छ सबैजनाको 101 दामी नै एक्टिङ गर्नुभएको छ सबैजनाले, राम्रो छ।
विषयवस्तु प्रस्तुतिकरणलाई लिएर
अब अहिले भर्खर भनेको चाहिँ प्रस्तुतिकरण हो, अब विषयवस्तु त एकदम राम्रो भइ नै हाल्यो, बस्तीको विषयमा छ।
समीक्षकहरूबाट आएको विभिन्न समीक्षाहरू छन् नि, ती समीक्षाहरू त तपाईँले पढ्नु भएको छ, आज फिल्म हेर्नुभयो होइन, पढ्नु भएको छैन, के भन्नुहुन्छ तपाईँको समीक्षाले के भन्छ समग्र रूपमा फिल्मलाई?
हजुर, पढेकै छैन, पढेकै छैन, मैले पढ्नै पाएको छैन। समग्रमा रमाइलो छँदैछ, हँसाएको छँदैछ, के के हुनुपर्ने सबै छ, ग्वार ग्वार हाँस्या छँदैछन्।
यता सीताजीको है
मलाई नि एकदम राम्रो लाग्यो। जुन हाम्रो समाजमा भइरहेको घटनाहरू नै यथार्थ नै आए जस्तो देखिरहेको छु। मजा आयो, एकदम राम्रो।
मुख्य विशेष गरी चाहिँ अब कुञ्जनाको अभिनय चाहिँ एकदम राम्रो लाग्यो मलाई, सबैभन्दा राम्रो लागेको चाहिँ, सबैभन्दा चाहिँ।
र यो सेन्टी भाइरस फिल्म चाहिँ लम्बेर यसको घोडा हुने सम्भावना कति देख्नुहुन्छ? किनभने तपाईँहरूले अब धेरै फिल्म बनाइसकेर व्यापारिक सफलता पनि ल्याइसक्नु भएको छ।
मलाई कहाँबाट थाहा हुनु त्यस्तो कुरा, अब त्यो थाहा हुनेभन्दा बढी त्यो ऊ के अरे हाम्रो एकजना के ट्रोलको शिकार भइरहनु भएको छ नि, एकजना के पाठक बहिनी, के पाठक हुनुहुन्छ, सन्जु पाठक, सन्जु पाठक बहिनीलाई अर्कै के प्रश्न सोधे भएर अनि त्यो उत्तर दिन नमिल्दाखेरि त्यतै जतै हुन्छ। मलाई पनि यो फिल्मको फेरि चलचित्रको कसैले भन्न सक्दैन क्या, कसैले त्यो भविष्यवाणी गरेर ले गजब यस्तो भएपछि त्यस्तो हुन्छ, त्यो भएपछि यस्तो हुन्छ, उस्तो भएपछि त्यस्तो हुन्छ भनेर भन्नै सकिँदैन।
सबै दर्शकको हातमा हुन्छ, बनाउनेको हातमा केही हुँदैन।
सब दर्शकको हातमा हो, किनकि अब हामीले दुई दिन जति हामीले बोल्ने हो, 2 दिन जति हामीले ल है हाम्रो चलचित्र यस्तो छ यस्तो छ भन्ने हो होइन। त्यसपछि चाहिँ दर्शकहरूले आफै सामाजिक सञ्जालहरूमा लेख्न थाल्नुहुन्छ, त्यसले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ मलाई चाहिँ।